अनिल चाहिँ यहाँनिर पसलदेखि मेरो लागि चप्पल लिएर आएछ है।
कस्तो मिठो।
मलाई मनपर्छ डोलो खालको त्यो चाहिँ। छि, तपाईँले छि भन्नु न।
अब यिनीहरू त बाजी जान्छ भयो है।
झगडा हुन थाल्यो दाजु बहिनीको।
दिनु न, उस्तो बाटो छिटो दिनु न।
हेलो साथीहरू, welcome back to another vlog. आज पनि नयाँ भ्लग लिएर हामी चाहिँ आइसकेको छौँ होइन। र आज चाहिँ मौसम चिसो चिसो छ र हाम्रो नर्मल डे के गर्छौँ दिनभरि त्यही देखाउनेछौँ आज चाहिँ तपाईँहरूलाई। र अहिले चाहिँ हामी यहाँनिर खोर्सानीको दल राख्ने भनेर आइरहेछौँ। अनि दुईजना चाहिँ आउँदैछन् यतानिर। यिनीहरू चाहिँ मेरो काम गर्ने साथीहरू। र यो फुलको चाहिँ कसले खानु आउँछ है, रस चाहिँ मिठो आउँछ नि फेरि एकदम।
बादामी आँखा मेरा।
छैन यसको रसै,
हजुर,
खाएर देखाउ त, मिठो रस आउँछ नि यसको,
यो चुट्टी नै फुटिन। गुलियो।
गुलियो गुलियो आउँछ नि। यहाँ चाहिँ हामी आउँदा जाँदाखेरि खाँदै आउँदै जाँदै गर्छौँ है जहिले। अब चाहिँ हामी मल लिन जान आँटेको।
यी सबै आँखा म टिपेर खान्छु है अब। ओए सकिरह।
कस्तो राम्रो फुल छ यहाँ फेरि। साथीहरू यिनीहरू चाहिँ मलेडो खान व्यस्त छन्। अनि उतानिर हाम्रो बाख्रा चाहिँ झुन्डेर मर्न आँटिरहेको रहेछ कि। अब त्यता जानुपर्छ, के खाले बान्नु भएको कि त्यो।
खोइ कहाँ बान्नु भएको छ?
बाख्रा त मर्ला जस्तो भइरहेछ साथीहरू, खत्तम भयो नि त।
जहिले त्यस्तै नै बान्नुहुन्छ।
त्यही त हामी त यहाँ मल लिन आएको अनि काम मात्रै बढ्छ के जहिले भनेर भन्न चाहन्छौँ। हाम्रो यहाँनिर चाहिँ एखोरे गर्ने बेला हुन आँट्यो है।
म नि आउँछु एक सय गर्नु चाहिँ।
अनि सुबिन चाहिँ एक्सपर्ट हो नि फेरि एखोरे गर्नुमा होइन।
अस्ति मैले 100 रुपियाँ पाएँ।
अन्त अनि 100 रुपियाँ कमाइसक्यो अरे सुबिन चाहिँ, दह्रो कमाउँछ है गाइज। अब यो बाख्राहरू के ठेकान लाउने हो। बाहिर मस्त गगनमा आज किन करा छैन भनेको त, बाहिर राख्न डोको राखेर आउँदा हुन्छ है। हो के रोग लाग्यो बाख्रालाई मुन्टो घुमाउने? आमामामा बाख्राको मुख चाहिँ के हो?
ल काली झार खाएर हेर न मुख। अबै उसको जिब्रो नै।
मुख हेर्नु न।
हे थिएन छिटो।
दिदी किन एक्लै बाँड्नु भएको?
ए किन छिटो?
अहिले ए
हामी चाहिँ यता मल लिन आएको के। बाख्राको मुख देखाउनु मन लाग्यो मलाई। यहाँ हेर त, ल ल ल सेती,
मुख चाहिँ काली भयो।
ल सेती, ल ल ल सेती। यहाँ हेर्नुहोस् कस्तो ठाउँमा बाँधिदिनु भएको छ फेरि।
चुट्याउने अरे नि त, चुट्याउने अरे।
किन?
अब यहाँनिर
ए चुट्याउने रुख काट्दा अरे नि।
अनिल चाहिँ यहाँनिर पसलदेखि मेरो लागि चप्पल लिएर आएछ है। खै ल्याउ न अनि म लगाइहाल्छु नि। साँच्चै तेरो हो कि कसको?
मेरो
झिक त लु।
कत्रो ठुलो छ हेर्दै।
अम्मो गाइज, अनिल बढेसँगै अनिलले चप्पल पनि बढाएछ। यो कति हो? 40 नम्बर साइज हो।
उसको
40 होइन,
लगाउ त मनिषा,
खै एकचोटि त।
6 नम्बर हो।
कतिमा लिएर आएको?
200 खै कति भयो?
250 भनेपछि।
अब
230 कि 10 कि 60।
कत्रो ठुलो अनिलको त।
एकछिन
अहिले आउँछस् होला नि कि आउँदैनस्? हामी त्यही उमाथि हुन्छौँ ल आलुबारीमा।
आलुबारीमा हुन्छ नि।
यो पनि यतै देऊ न।
होइन त्यही छोडिराख न। अनिलले चाहिँ पसलदेखि के के लिएर आएछ।
हामी उहाँ माथि उयो आलुबारीमा हुन्छौँ है, उयो परको।
उयो है उयो ल ओके। अब चाहिँ हामी मल लिनु गएको है, गफ बढी नहानिकन। गाइज हामी चाहिँ आइपुगिसक्यौँ होइन। अनि खोर्सानीको दल चाहिँ यहाँ आलुबारीकै छेउमा राख्ने भन्दैछ हाम्रो मनिषाले चाहिँ। अनि ठाउँ सफा गर्दैछ। अब यहाँनिर दल मात्रै राख्ने हो नि त फेरि, हाम्रो त फेरि साह्रै के अरे जान्ने मान्छेहरू उम्रिहाल्छ कि के थाहा होइन।
हो
त्यही भएर चाहिँ अब हामी स्टार्ट गर्नु लाग्यौँ होइन। हामी चाहिँ खनखान गर्छौँ अब।
मेरो त हातै काम छ र कस्तो
हात काम्यो अलिअलि हल्लिँदा त केही हुँदैन, साह्रो हल्लायो
भूकम्प आएको जतिकै हल्लिन्छ।
केही हुँदैन। बरु दिदीहरू यहाँ खन्दै हुनुहुन्छ भन न।
यहाँ चाहिँ दिदीहरू खन्दै हुनुहुन्छ। बहिनी कहाँ गएको?
ऊ बहिनीलाई पनि देखाइदेऊ कति राम्री भएर आउँदैछिन्।
कति राम्री भएर आउँदैछ यहाँ चाहिँ बहिनी।
अब हामी यहाँ मल हाल्ने।
वाह
वा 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 वा,
अनिल दादा चप्पल ठुलो आयो अरे।
अब तत्पर
मल चाहिँ हाम्रो के को हो?
यहाँ हेर्नु न, हुन्छ होला तर बढी त हाल्छस् त।
मेरो त पहिले यत्रो ठुलो प्रतिमाले किनिदिनु भएको थियो।
तपाईँ अथवा दिदीले ठिक हुन्छ होला।
अनिलले खुर्सानी के के हो खै पानी यहाँनिर सानो जगमा
यहीमा।
पानी ल्याइ त अनिल।
कहाँ छ पानी?
पानी उतै थापेर ल्याउँदा नि हुन्छ तलबाट,
केमा ल्याउनु? तिमीले त भुइँमा लान आँटेको।
बटुकातिर ल्याउँदा अलिक ठुलो आरीमा
बटुका कहाँ छ?
आरीमा ल्याइदिन, तल बाल्टीमा ल्याइदिए ल, तल घरमा छ त्यो बाल्टीमा ल्याइदिए, पिङ्क कलरको बाल्टीमा।
ठुलो आरी कि सानो आरी?
यहाँनिर चाहिँ टक्क ड्याङ बनिसकेको छ हाम्रो सानो, किन भन्दाखेरि ठुलो त चाहिँदैन नि त साथीहरू। यो के अरे यो खर्सानीको दल राख्नु त।
के अरे
अनि हाम्रो खर्सानी चाहिँ
यसपालि नि तिनवटा नमुनाहरू आएछ अनि हाम्रो उम्रिँदैन होला।
आउँछ होला। यहाँ छ हाम्रो चाहिँ खर्सानी घर।
यो यहाँ दामी छ
यसपालि चाहिँ घरैबाट के पो निकालेको दिदी?
के निकालेको
बिउ निकालेको हामीले।
घरबाट बेहुली निकालेको।
अनि
म त
फर्स्ट ट्राई साथीहरू, पछि न उम्रियो भने देखाउँला, उम्रेन भने पनि।
पोहोर उम्रेको थियो त अनि खाएको होइन त्यत्रो, सुषमा र मैले रोपेको पोहोर चाहिँ।
ए
यसपालि चाहिँ हेरौँ।
टक्क दिदीले चाहिँ बनाउँदै हुन्छ, मलाई पनि थाहा छैन यसो गर्नुपर्छ भनेर चाहिँ थाहा थिएन।
हजुर
सुबिनलाई बोजूले बोलाउँदै हुनुहुन्छ।
गएको म।
मम्मीले तल घरबाट बोलाउँदै हुनुहुन्छ।
सुबिन चाहिँ घर गयो।
हजुर टिभीमा छ।
देखाउन मान्छेलाई
उता फर्काउनु।
उफ तल उसको मम्मी कराउँदै हुन्छ, यताबाट सुबिनले कुरा फर्काउँदैछ। अनि यहाँ दिदीले टक्क राख्दै हुनुहुन्छ।
फोन लुकायो अरे सुबिनले।
मैले लुकाएको।
यहाँभरि छ है साथीहरू खोर्सानी चाहिँ।
यहाँ अलिक कम भयो।
मेरो आँखा नै पोल्नु थालिसक्यो।
किन खोर्सानीले
हामीलाई चाहिँ त्यस्तो मजाले थाहा नै छैन।
उम्रिन्छ हो, त्यति साह्रो आत्तिनु पर्दैन।
आलु त उम्रिसक्यो।
त्यही भनेको आलु पनि त हामीले रोपेको हो नि, देखाइदियो नि त्यहाँनिर।
यो आलु चाहिँ रोपेको हो। अनिल चाहिँ पानी लिएर आउँदैछ, लबर कि के भन्दै थियो, ल्याइछस् त।
यता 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 दिदीलाई खनाइदिनु आँटेको क्या हो।
रिसैले आए जस्तो छ हौ मलाई हेर्दै यहाँनिर। सिधै पो आउँछ हौ फेरि।
ए साह्रो, ए त्यसो साह्रो नगर, चिकचिक मात्रै ल, तल निस्किजान्छ फेरि। तिते पनि रोपेको थियौँ तर तिते त बाँचेन
हाम्रो त बाँच्यो यस्तो अन्त फेरि
ए
छ अहिले तिते।
पर फङ्गामा रोप्नु आउँथ्यो पैसा दसैँ आउनुभन्दा अगाडि।
अनिलहरूको तिते कति छ कति।
त्यो मलाई मन नपर्ने तरकारी भनेको त्यही हो।
भिज्दैछ है साथीहरू, कस्तो मिठो।
मलाई मनपर्छ डोलो खालके तिते।
छि,
तपाईँले छि भन्नु न।
अब यिनीहरू त बाजी जान्छ भयो अहिले।
मलाई नमन पर्ने तिमीलाई मनपर्छ, म के गर्नु?
ल ठिक छ।
होइन,
म के चिसो भइरहेको छ नि। ल अब यसलाई छोपिदिनुपर्छ।
लु है हाम्रो खोर्सानीको
ल छोप्नु चाहिँ ल्याएन नि त प्लास्टिकहरू चाहिँ।
अक्सिजन कसरी पाउँछ?
म यस्तो खाले छोप्ने
हुन्छ होला।
लगाइदिनु न टोपी।
जता चाहिँ एउटा। वाउ, यिनीहरू चाहिँ आजकल स्कुल छुट्टी भएर हामीसँग छन्। आउ जाउँ घरतिर। लु हिँड हिँड हिँड। लु सामान एउटा एउटा बोक त, आफूले के के ल्याएको थियो त्यही।
लु बोकै भन्ने।
मैले यो ल्याएको थिएँ।
लु बाल्टी अनिल
लु अनि यो चाहिँ बाल्टिन चाहिँ
अनिल दादाले ल्याउनु भएको थियो। अहिले
ल त्यत्रो हातमै दिइसक्यो, अब त्यही टिप्नु।
हाम्रो चाहिँ अब यही राखेको है, उम्रिन्छ कि उम्रिँदैन पछि देखाउँछु।
आउनु न, अनि दादा छिटो दिनु, अहिले म दिन्छु नि। अहिले आफ्नै बेहोरा नै त्यस्तो छ नि, बाँकी छिटो ओ दिनु न, कस्तो बात, छिटो दिनु न।
झगडा हुन थाल्यो दाजु बहिनीको।
दिदी।
गाजल हौ गाजल।
पेन्सिल भन्ने होला होइन, गाजल हो।
बिचरा अनि ढुक्यो।
आउन यहाँ
घर कुटेर हिँड्छ नगरे।
अब चाहिँ हामी घरतिर लागेको है।
हातमै फुको लाउन आउँछ अनि।
यो खासमा गाजल हो कि यता माथि आइब्रो कोर्ने हो?
यस्तो आँखा मुनि।
ए मुनिको चाहिँ हो,
के मुनि त्यो
यस्तो मुनि कोर्ने।
यसको बिर्को चाहिँ कहाँ छ दिदी?
यो त्यहाँ कुखुरा समात्दैछन्
समातेर यता छोड्दैन बाहिर।
दुईजना चाहिँ, के चल्ला समात्नेहरू।
हातै पुग्दैन।
सुबिन चाहिँ त्यो सुलीमै प्यात्तकै बस्यो होला है।
छैन, ऊ चिसै छैन। दिदी, हातै पुग्दैन।
मनिषा चाहिँ यता महारानीज्यू,
उस्तै होइन हौ महारानी। यो अलिक खोल न त, अनि त्यसमा त अप्सन आउँछ तिमीहरूलाई।
महारानीज्यू परिचय।
छोड्नु न अनि दादा, छोड्नु न, खोल्नु अरे। ए छोड्नु न।
कहाँ नि मेरो हात ननिकाली तिमी छोड्नु नभनेको।
निकाल त यो घटीहरूलाई छोडिदिएँ।
यो पनि छोड्नु त।
उसलाई चारो दिनु नि त नि।
ल्याउनुहोस् उठ्नुहोस्।
सुबिन त खोरैभित्र पस्यो त नि, चल्ला निकाल्नु नि गाह्रो परिहालेको अवस्था।
म आफै निकाल्छु।
आइज यहाँ बस।
यो चाहिँ
खान्छ कराउँदा।
सक्यो अब चाहिँ चल्ला। अहिले चाहिँ चप्पल टल्काउँदैछ है, चप्पल टल्काएर भन।
यहाँ मेरो यो भिडियो।
पस कहाँ अनि पसेको त? खोइ सुबिन हालौँ,
आया।
खोइ यता हालौँ न हौ।
यो चाहिँ मनिषाको कुखुरा है गाइजहरू।
उस्तै
बिहानदेखि बेलुकासम्म सासै नभेरी माया गरेर निकाल्नु सघाउ न मलाई भन्दै पुरा स्याहार्दै बस्छ क्या।
हो,
अनि मनिषाको गोरु चाहिँ पर बसिरहेछ, पानी पनि देख्यो,
मेरै है सबै। म कस्तो धनी रहेछु यार।
चिल्ले लान्छ भनेर छेक्दैछ है। साथीहरू अहिले चाहिँ रात परिसकेको छ अनि हाम्रो चाहिँ भ्लग सकाउने भन्दा भन्दै चाहिँ अब बेलुका नै भइसक्यो होइन। अनि हाम्रो यो छोटो मिठो भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छौँ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching guys, bye bye, see you next vlog.